गाइज दया मगरको ड्याडलाई लिएर हिँड्दैछु आज चाहिँ। अनि यता हाम्रो जोली दोस्त पनि आइसक्यो। अहिले त जनकपुर जाँदैछौँ अफिस, सिडी अफिसतिर अलिअलि कामहरू छ। गोकुल दोस्तको अलि काम छ, निम्बाको अलि काम छ, मेरो चाहिँ काम सकिसकेको थियो, अलिअलि फेरि मेरो अरू अरू काम छ। आज जाँदैछौँ अनि बिकेलाई पनि भेट्ने भनेर प्लान गरेछौँ। पहिला अब दया मगरको ड्याडलाई दया मगरलाई लिएर हिँड्थ्यो, अहिले ड्याडलाई लिएर हिँड्दा छ गाइज है। अब
भाइले पनि के हो, भाइले बनाउने हो क्या हो, होइन?
फेममा आउने भयो। त्यही हो। ल हामी जाँदैछौँ। यस्तै छ जनकपुरको, तर गर्मी चाहिँ लास्टै छ। हिजो पनि ओभर गर्मी, आज पनि ओभर गर्मी थियो। अब कति टाइम लाग्छ हेरौँ, टाइम त धेरै नलाग्नु पर्ने हो। मलाई चाहिँ त्यहाँ भएन भने म चाहिँ अर्को ठाउँ लाग्नुपर्छ, फेरि दिमाग खराब। ल यो चाहिँ मन्त्रालय भएको, पहिलाको सिगरेट फ्याक्ट्री, पहिला जनकपुरको सिगरेट फ्याक्ट्री यही हो,
यो होइन, बन्द भएको।
यही हो। अनि अहिले मन्त्रालय, अहिलेको मन्त्रालय, पहिलाको सिगरेट फ्याक्ट्री, अहिलेको मन्त्रालय, रेलवे स्टेसनमा ठ्याक्कै अगाडि छ। ल हामी जाँदैछौँ है त। Yes guys, we are done है, काम साम सकिसक्यो। तर आज बिदा छ, त्यही भएर अफिस सफिस बन्द भए पनि हामीले अनलाइनको थ्रुबाट सबै चिज भ्याइसक्यो। अब हामी चाहिँ जाँदैछौँ शिवचोक सुजनलाई भेट्नलाई। त्यही हो, अब शैलीमा लाग्दैछ है त हामीहरू। मस्त। ल यहाँनिरको आर्किटेक्ट चाहिँ हामीले पहिला नै हेरिसकेको, बट it's very unique है, मलाई बवाल लाग्छ। मस्त सरर है। ऊ हेर, पहिला बाउ छोरा लिएर आउँथ्यो, आज बाउ ल्याइदिएको त हेर। होइन तँलाई भेट्न आएको खासमा। यतातिर निम्बालाई गर्मी हुन्छ भने भित्र पङ्खा छ, एसी छैन, पङ्खा छ, यता शीतल छ, भित्रै बस्नु। अनि स्मोकिङ जोन अब
जाउँ त।
अरे ए सेठजी पनि हुनुहुन्छ है, कफी खाँदैछु। आमा ओइ ए तिम्रो हर्ष चाहिएन रे, उतै छ त ऊ हर्ष। कस्तो छ मोमो?
राम्रो।
पिरो हो यो। आमा लगाइ चप्सी आइसक्यो मेरो चाहिँ, खाए ल। ए सर्किरह होइन दोस्त, बिस्तारी नाच न तिमी। गाइज हामी चाहिँ साथीभाइहरू सबैलाई भेटेर पनि ठिक खुसी लागिरह नि सेठजी,
एकदम
ठिक छ नि दोस्त? तिम्रो त केही मन दुखेको छैन नि?
काम बनिसक्यो, टेन्सन छ।
काम बनिसक्यो। अहिले चाहिँ काम बन्यो भने चाहिँ भन्नु मिल्दैन होइन बाजे।
ल अब
भए भनौँ न,
लगभग प्रोसेस सुरु भयो।
सुरु पो भयो त यो त, हात लगायो भने होइन।
भइसक्यो। अब एकचोटि आउनुपर्छ, खाटो खुटो लेखिदिनुपर्छ सबै।
अब त्यही हो गाइस, अब हामी चाहिँ भाटभटेनीतर्फ लाग्दैछौँ। यसो आएको बेलामा धेरै भयो क्या, म 1.5 वर्ष जति भइसक्यो। गोकुल जस्तो अहिलेसम्म त्यहाँ छिरेको पनि छैन होला होइन? फर्स्ट टाइम भाटभटेनी यहाँ आएको क्या, जनकपुरको आएको छौ?
कहाँ छिरिसक्यो?
ए ऊ आएको रहेछ।
भोलि ओपनिङ दिनमा आएको होला,
ए अरे
3 दिनपछि, ओपनिङको 3 दिनपछि होला।
निम्बा जानु भएन होइन?
म भित्र चाहिँ पसेको छैन, तर बाहिर बाहिर उयो भाटभटेनी चाहिँ देखेछ, तर भित्र पसेको छैन क्या।
त्यहाँ स्केटिङ खेल्न आएको थिएँ क्या,
ल आज निम्बालाई पनि आज भित्र छिराइदिने हो, आज निम्बालाई पनि लिफ्टमा
स्केटिङ खेल्न गएको थिएँ क्या,
ल ल
चढाइदिने अब आज। ल ल अब जाँदैछौँ, सरर लाएर हामी भानुचोक आइसक्यो। अब एकैचोटि भाटभटेनीतिर गएर भेटौँला। त्यही हो सुजन, हेर अब यस्तै भयो, चिन्ता नगर, next time we will pay all. त्यही पनि आज त हामीले त पे गरेन, त्यसले त्यसको नाममा गयो त गएन नि होइन? होइन
हामीले गरेको
नेक्स्ट टाइम तैँले वा माया। ल दोस्त फोटो खिच्ने हो कि? हामी चाहिँ भाटभटेनी आइपुग्यो।
खिच्यौ न,
अब फोटो ल कता खिच्ने?
बाहिर खिच्ने।
ल
भनेको सेमा के यहाँ सामान लागि चाहिँ होइन, छेरा छेराले दिएछ सेमा क्या।
कहाँ छिनी छेरा घेरा त नि।
ल भाटभटेनी यस्तो छ है। What's up guys? माथि जाँदैछौँ हामी हेर्नलाई भाटभटेनीमा सट्ट शैलीमा है।
स्केटिङ
हेर्नु भ्यू माथिबाट। ओ फाउन्टेन चल्यो, अघि चलेको थिएन। ए म आफ्नै गाउँको रोडमा खेल्दा खेल्दा थाकेको। माथि यसो हेरेर आउने हो भने स्केटिङ। जेनी सालोको ड्याडीले पनि लिएर आउनु भएको थियो स्केटिङ सुज, अनि त्यति बेला खेलेको मैले। माथि चाहिँ स्केटिङ छ है। ओ जोली जोली उता बाइक कुदाउन, बाइक कुदाउन। कस्तो लाग्यो सेठजी?
यता छ हौ भरे यार, दिनभरि बस्नु जस्तो छ क्या यतै।
रमाइलो हुने क्या? खोइ थाहा छैन यार। हो त्यसरी ट्र्याकमा कुदाउनु पऱ्यो त्यहाँ, मस्त देखाइरह। ल गाइस हामी चाहिँ बस घुम्नु भाटभटेनी घुम्नु मात्रै आएको थियो, घुमेर मात्रै निक्ल्यो हामी।
बटेरी घुमेर पनि अब।
अब पुगुन्जेलसम्म कस्तो हुने थाहा छैन। ल हामी चाहिँ महेन्द्रनगर आइपुग्नु लाग्यो, आइपुग्यो भनौँ न। अघि त्यसरी बस्दा बस्दा बल्ल सिट पायो। गर्मी चाहिँ ओभर छ, गर्मीको चाहिँ कुरै नगरौँ। जली पछाडि छ। ल we are on the way है त। अब ढल्कीमा भेटौँला गएर। विवाहित बिहे गर्नेहरू चलपल लाने साँझमा यता केटाहरू टन्नै हुन्छ त, केटा केटी फोटो खिच्न। सो त्यही हो गाइज, हामी चाहिँ घर पनि आइसकेँ। सो के कस्तो लाग्यो भ्लग? अनि हामीले चाहिँ अब विवेक भेनाको अब ड्याडलाई सँगै लिएर जानको काम चाहिँ के थियो भन्दाखेरि उहाँको फुपाजुको पनि सेम त्यही ठाउँमा काम थियो, हाम्रो पनि त्यही ठाउँमा काम थियो गोकुलको। अनि त्यही भएर चाहिँ सँगै गएको। अनि जाने बेला अब गएको बेलामा चाहिँ अब यसो घुमाइदिउँ न भनेर यसो सँगै घुमेको। त्यति नै थियो आजको भ्लग। अनि के कस्तो लाग्यो comment down below. So next भ्लगको weight गर्नु होला। अनि टिकटकबाट कतिजना आउनु भइरहेको छ comment down below. So comment गर्नु होला, सेयर गर्नु होला मन परेमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 3000को एकदमै नजिकै छौँ। सो आजको लागि यति नै। See you soon, bye bye, खाटुन, जय नेपाल। नयाँ नयाँ टिकटकहरू आउँछ, फलो गर्नु होला है त।